हरेक वर्ष झैँ यस वर्ष पनि यस लालझाडी गाउँपालिका वडा नम्बर 1 नौरङ्गा स्थित श्री सिद्धबाबा नौरङ्गा युवा क्लब लालझाडी गापा 1 नौरङ्गा कञ्चनपुरले हरेक वर्ष महाशिवरात्रिको पावन अवसरमा विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गर्दै आइरहेको कुरा त तपाईहरू सबैलाई सर्वविदितै रहेको छ र यस वर्ष पनि खुला फुटबल प्रतियोगिता कार्यक्रम भइरहेको छ र आजको दिन खुला फुटबल प्रतियोगिता कार्यक्रमको समुद्घाटन समारोह र सम्मान कार्यक्रम रहेको छ। अबको क्रममा हामी यस कार्यक्रमलाई सुरुवात गर्नेछौँ। दर्शकवृन्द साथीहरू, एकदमै धैर्यताका साथ कार्यक्रमलाई सभ्य भव्य रूपले सम्पन्न पार्नका निम्ति तपाईहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास रहेको छ। दर्शकवृन्द साथीहरू, कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला सभापतिको आवश्यकता पर्दछ भन्ने कुरा तपाईहरू सम्पूर्णलाई जानकारी भएकै कुरा हो र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुनका निम्ति यस युवा क्लबका अध्यक्ष श्री महेश राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस समुद्घाटन समारोह कार्यक्रमका प्रमुख अतिथिका रूपमा वडा अध्यक्ष प्यारेलाल राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ लालझाडी गापा 1 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति विष्णु प्रसाद चौधरीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ नि एकदमै खेल क्षेत्रमा सक्रिय र खेल प्रेमी हुनुहुन्छ। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुनका निम्ति पप्पु राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ महादेव साबउसका अध्यक्ष हुनुहुन्छ। कृपया दर्शकवृन्द साथीहरू, एकदमै जोरदार तालीका साथ सबैले चाहिँ स्वागत गर्ने हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रम जारी रहेको छ। अतिथिकै आसन ग्रहण गरिदिन हुनका निम्ति लालझाडी गापा 1 नौरङ्गा राणा समाजका भलमन्सा श्री रामचन्द्र राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुनका निम्ति नौरङ्गाका चौधरी भलमन्सा श्री सीताराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिन हुनका निम्ति यस लालझाडी गापा 1 नौरङ्गा स्थित महाशिवरात्रिमा हुन गइरहेको मेला समितिका अध्यक्ष श्री जगतु राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। अबको क्रममा हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। तपाईँ पनि हाम्रो साथमा रहनुहोला। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलप्रेमी युवा साथीहरू, अभिभावक साथीहरूलाई चाहिँ स्वस्थानमा आसन ग्रहण गरिदिनु हुन समग्रमा सबैलाई हार्दिक अनुरोध गर्दछु। अबको क्रममा ब्याज वितरणको कार्यक्रम रहेको छ। ब्याज वितरण गरिदिन हुन खेलप्रेमी अर्थात् खेलाडी युवा साथी सञ्जित राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ मञ्चमा उपस्थित भएर ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द साथीहरू, अबको क्रममा हाम्रो ब्याज वितरण कार्यक्रम सञ्चालन भइरहेको छ। एकदमै धैर्यताका साथ कार्यक्रममा सहभागी भइदिनु होला। तपाईँहरूलाई चाहिँ नि मनोरञ्जन गर्नका निम्ति केही साहित्यिक खुराकहरू पनि मिल्नेछ। अबको क्रममा मैले तपाईँलाई एउटा मुक्तक सुनाउने प्रयास गरेँ। तबसम्म हाम्रो मित्रले ब्याज वितरण गर्दै हुनुहुन्छ। मैले त उनलाई चिनेकै छैन, मैले त उनलाई चिनेकै छैन, उनले मलाई चिन्छिन् रे। हो, मैले त उनलाई चिनेकै छैन, उनले मलाई चिन्छिन् रे, मेरो मायाको मोल सोध्दै थिई। हो, मेरो मायाको मोल सोध्दै थिई, सस्तो भए किन्छिन् रे। धन्यवाद। हाम्रो ब्याज वितरणको कार्यक्रम सञ्चालन भइ नै रहेको छ। अब हाम्रो यस समुद्घाटन कार्यक्रमलाई उद्घाटन गरिदिन हुनका निम्ति यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूले पनि समग्रमा साथ दिनुहुन अनुरोध गर्दछु र यस कार्यक्रमलाई उद्घाटन गर्नका निम्ति हाम्रो ब्यानरलाई खोलेर हाम्रो चाहिँ नि अतिथिज्यूहरूले ब्यानरलाई चाहिँ नि अध्ययन गरेर सुनाइदिनुहुनेछ।
धन्यवाद उद्घोषक मित्रज्यू। यस पावन अवसरमा महाशिवरात्रिको पावन अवसरमा आयोजित सिद्ध बाबा नौरङ्गा कप खुला फुटबल प्रतियोगिता 2079 आयोजक सिद्ध बाबा नौरङ्गा युवा क्लब लालझाडी गाउँपालिका नौरङ्गा 1 कञ्चनपुरको घोषणा गर्दै आज यो कार्यक्रमलाई घोषणा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। हाम्रो चाहिँ आजको उद्घाटन समारोह अन्तर्गत ब्यानर खोलेर चाहिँ कार्यक्रमलाई उद्घाटन गरिएको छ। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहेको छ। यसै गरी आसन ग्रहण गरिदिन हुन खेल प्रेमी तथा समाजसेवी श्री यज्ञराज सार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समग्रमा हाम्रो अतिथिको आसन ग्रहण जारी नै रहेको छ। सबैले सो स्थानमा अतिथिको आसन ग्रहण गरेर कार्यक्रमलाई धैर्यताका साथ सुनिदिन हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हाम्रो चाहिँ नि समुद्घाटन कार्यक्रम पनि ब्यानरलाई खोलेर चाहिँ नि सकिएको छ। अब हामी सम्मान कार्यक्रम राख्दछौँ। त्यसै गरी अब भोलि हुने खेल अर्थात् भोलि हुने गेमहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराउने नै छु। अबको क्रममा भोलि हुने पहिलो खेल महादेव युवा क्लब भर्सेस आरजेडिजे युवा क्लब बीच बिहान 9 बजे। त्यसै गरी दोस्रो गेम नवोदय युवा क्लब पुरैना युवा क्लब बीच दिनको 12 बजे र तेस्रो गेम तपाईँको बौद्ध शान्ति युवा क्लब भर्सेस युनाइटेड युवा क्लब बीच दिनको 2 बजे कार्यक्रम अर्थात् फुटबल खुला प्रतियोगिता सञ्चालन गरिनेछ। यो भयो भोलि हुने कार्यक्रमको केही झलकहरू। दर्शकवृन्द साथीहरू, महाशिवरात्रिको पावन अवसरमा आयोजित सिद्धबाबा नौरङ्गा कप खुला फुटबल प्रतियोगिता 2079, आयोजक सिद्धबाबा नौरङ्गा युवा क्लब, लालझाडी गापा 1 नौरङ्गा। यस कार्यक्रमलाई चाहिँ नि स्वागत गरिदिन हुन यहाँका एकदमै समाजसेवी र खेलप्रेमी श्री यज्ञराज सार्कीज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु र सबैलाई चाहिँ नि समग्रमा स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। आज यस श्री महाशिवरात्रिको पावन अवसरमा आयोजित सिद्धबाबा नौरङ्गा कप खुल्ला फुटबल प्रतियोगिताका आयोजक 2079 11 महिना 1 गतेको दिन यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। समग्रमा खेल जगतको हिसाबले भन्नुपर्दा यस शिवरात्रिको अवसरमा यस क्षेत्रमा हुने हरेक खेलकुदहरू स्वाभाविक रूपले यस क्षेत्रको बालबालिका लगायत हरेक विकासप्रतिका र एउटा बालबालिका भनेको देशको गहनाको रूपमा जुन चिनिन्छ त्यो हिसाबले यहाँको प्रतियोगिता भनेको एउटा शिरोधार्य गर्ने प्रतियोगिताहरू हुन्। यस प्रतियोगितालाई सामान्य शिवरात्रिको रूपमा मात्र नलिएर यस युवा क्लबले बृहत रूपमा यो कार्यक्रमहरू गरिरहन जरुरी हुन्छ भन्ने म ठान्दछु। र यो कुरा हामी एउटा प्रमुख अतिथिको हैसियतले जसरी उहाँ आउनु भएको छ उहाँलाई पनि यो कुरालाई शिरोधार्य गर्न यस क्षेत्रको विकासको लागि, यो खेलाडीहरूको विकासको लागि हरेक कुरामा उहाँले एउटा शिरोधार्य गरेर जानुपर्छ भन्ने कुरासहित यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि, विशिष्ट अतिथि, सभापति लगायत सम्पूर्णलाई स्वागत राख्दै म छोटो मन्तव्य यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद सर। हाम्रो यज्ञराज सार्कीज्यूले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अबको क्रममा आफ्नो स्वागत अर्थात् आफ्नो मनमा लागेका कुराहरू, आफ्नो मन्तव्य राखिदिन हुनका निम्ति यस कार्यक्रमका अतिथि अर्थात् मेला समिति अध्यक्ष श्री जगतु राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले नेपालीमा अथवा आफ्नो स्थानीय भाषा राणा भाषामा पनि उहाँले आफ्नो विचार मन्तव्यलाई राख्न सक्नुहुनेछ। अबको क्रममा जगतु राणाज्यूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
हेलो, सबैके नमस्कार। दादा भैया दिदी बहिनिया के, अब बाल बच्चे सबैके है, खेलत कूदत ताही त सबै कोई करत हुइहै। तर का है कि यहाँ विरोध भी करत हैं आदमी, सहयोग करन ठाउँ में विरोध भी आत है। सबै त सहयोग करन ताही होत है, तर सबके सहयोग करके भी आदमी के का होत है कि सहयोग जितनो करे है उतनो कहे कि ना करत है, कुछ ना कर पाई। जा फील्ड बनान ताही त आदमी हबे से ना कि हम छोटे छोटे से कितनो रुखा खोदे हुइहैं, वो सबै कोई हमर पुरखा बीत गए खेलत कूदत ताही, हमू वो में आइ गए, हमर बाल बच्चे खेल हैं, बच्चा के बच्चा खेल हैं, वो के ताही सबैके दादा भैयन के दुई अपनो मंतव्य स्वागत करन ताही सबैके राम राम।
धन्यवाद। हाम्रो यस जुन महाशिवरात्रिको पावन अवसरमा उहाँले चाहिँ नि मेला व्यवस्थापन गर्दै हुनुहुन्छ, मेला व्यवस्थापनका अध्यक्ष हुनुहुन्थ्यो जगतु राणाजी। उहाँले चाहिँ नि आफ्नो विचार राखेर जानुभयो र उहाँले भन्नुभयो, यस क्षेत्रको बालबालिकादेखि लिएर युवा क्षेत्रलाई खेल क्षेत्रमा विकास गर्नका निम्ति सबैले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने विचार उहाँले राखेर गइसक्नु भएको छ। त्यसै गरी अबको क्रममा आफ्नो मनमा लागेका कुराहरू राखिदिन हुनका निम्ति यस कार्यक्रमका अतिथि श्री सीताराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो नौरङ्गा चौधरी समाजका भलमन्सा हुनुहुन्छ। अबको क्रममा जोरदार तालीले उहाँलाई मञ्चमा स्वागत गरौँ। उहाँले चाहिँ नि नेपालीमा अथवा आफ्नो स्थानीय चौधरी भाषामा पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। छोटो मिठो मन्तव्य अबको क्रममा। दर्शकवृन्द साथीहरू, हाम्रो सीताराम चौधरीजीको चाहिँ अलिकति स्वास्थ्यमा समस्या भएको हुनाले अलिकति उहाँको मन्तव्यलाई मैले यहाँनिर जोड्न सकिनँ। अबको क्रममा हाम्रो आजको यस समुद्घाटन समारोहका अतिथि श्री पप्पु राणाज्यूलाई चाहिँ नि मञ्चमा उपस्थित भई आफ्नो मनमा लागेका कुराहरू राखिदिन हुन म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीको साथले स्वागत गरौँ।
Hello, hello, hello. ठीक। उद्घोषक मित्र, अच्छी बात है। महादेव का दक्ष मैं का कहत है, आज खेल मैदान में अपन नौरंगा के वो में उपस्थित हुई हो, दुई बात मस्कन पाओ हो, अच्छी बात है, बहुत अच्छो लगत है। और जो शिवरात्रि के वो में हमर खेलकूद हर साल धरत है, शिवरात्रि बैठत है, मेला बैठत है, हमर अच्छो चलत है, शिवरात्रि अच्छी चलत है, खेल कूद होत है, आपन के सबै दादा भैया के आपन के मिलके चलत है, आपन खेल दिखान पड़ो, खेल दिखाए तो आपन के बच्चा के फिर आपन के हौसला बढ़त है और आपन के गांव में फिर हौसला बढ़त है, आपन के हर जगह के फिर आदमी चीन्हत है कि हाँ, वहाँ पर हर साल खेल होत है और शिवरात्रि मेला फिर बैठत है। आपन के गजब गजब आपन के सबै आदमी के जामे अग्गु बढ़न के सबै आदमी के अच्छो मानत है करके मैं अब जे दुई बात धरते विदा होत हूँ। उद्घोषक मित्रा, राम राम।
धन्यवाद पप्पु राणाज्यूलाई। उहाँले आफ्नो स्थानीय भाषामा यस क्षेत्रमा जुन हरेक वर्ष फुटबल प्रतियोगिता हुने गर्दछ, यसले यस क्षेत्रको विकासमा र धेरै नै मद्दत गर्छ र आगामी दिनमा चाहिँ अझै खेल क्षेत्रको विकास होस् भन्ने उहाँले कामना गरेर जानुभएको छ। अबको क्रममा आफ्नो मनका कुराहरू अर्थात् मन्तव्य राखिदिन हुनका निम्ति यस लालझाडी गापा 1 नौरङ्गा स्थित राणा समाजका भलमन्सा श्री रामचन्द्र राणाज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकजी। आज के महाशिवरात्रि मेला के पावन अवसर में और पावन अवसर में आयोजना करे हैं हमर क्लब का अध्यक्ष महोदय और गाउँपालिका वार्ड नम्बर 1 के अध्यक्ष ज्यू और विभिन्न हमर वन समिति से आए भए अध्यक्षज्यू और हमर वार्ड सदस्यज्यू और हमर गाउँके बुद्धिजीवी सबै संगीके और बूढे पाखे और हमर बाल बच्चे और दिदी बहिनिया, दादा भैयनके भी सब मेरे तरफ से राम राम। आज हम प्रत्येक साल हम महाशिवरात्रि मेला के पावन अवसर में और बहुत भव्य रूप में हमर जा क्लब प्रत्येक साल आयोजना हमर फुटबल म्याच रखी है, जाके ताही बहुत से बहुत हमें खुशी लागो है। काहे कि हमें ऐसी करके हमर खिलाड़ी जौन प्रथम स्थान आए है और प्रगति करे है और कल दिन जिल्ला में जाए है, जिल्ला से चॉइस करके और ऊपर भी जाए सकत है। जहे मारे हमर छोटे से लेके हम बड़े बूढ़े भी सब जुड़िए हैं, जा वजह से हमें बहुत स्वागत है। और हमर आज के दिन बहुत खुशी के पावन अवसर में हम जा स्वागत करत हैं। और जा हमर महाशिवरात्रि मेला भी हमर बहुत अच्छो, बहुत अच्छे अच्छे हिसाब से हमर होबे करके हम भगवान से प्रार्थना भी करत हैं। और हम सबै दादा भैया, दिदी बहिनिया हम जुड़के हम जा मेला भी सँगै सँग हम सफल पारन के हमें बहुत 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 इम्पोर्टेन्ट है। और हमें सबै दादा भैया, हमें जा वार्ड नम्बर 1 के दादा भैया सबै मिलके हम एकजुट बनके जइहैं, हमें सबै के अच्छो हिसाब में हमर मेला सफलतापूर्वक होए, भगवान से हम दुई हात जोड़ी प्रार्थना भी करत हैं। ल, अब है त अब मैं अपनी दुई बात यहाँ रोकन चाहत हूँ। जय।
धन्यवाद सर। हाम्रो लालझाडी गापा 1 नौरङ्गा स्थित राणा समाजका भलमन्सा श्री रामचन्द्र राणाज्यूले आफ्नो मन्तव्य राखेर जानुभयो। उहाँले पनि यो खेल क्षेत्रको विकासका निम्ति सबैले मिलेर हातेमालो गर्नुपर्छ। जसरी विगतको दिनमा खेल क्षेत्रका लागि यस क्षेत्रमा चाहिँ यस्ता प्रोग्राम कार्यक्रमहरू भएको थियो र आगामी दिनमा अझै योभन्दा राम्रो राम्रो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने विचार उहाँले आफ्नो स्थानीय भाषामा राखेर गइसक्नु भएको छ। अबको क्रममा हामी आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति यस कार्यक्रमका विशिष्ट अतिथि श्री विष्णु प्रसाद चौधरीज्यूलाई चाहिँ म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले पनि आफ्नो मनमा लागेका कुराहरू चाहिँ राखिदिनुहुनेछ भन्ने मलाई आशा छ। त्यसै गरी यहाँ जति पनि दर्शक श्रोता साथीहरू हुनुहुन्छ, एकदमै धैर्यताका साथ मञ्चको छेउमा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक शेर्पा भाइ। आज मिति 2079 11 महिना 1 गतेका दिन महाशिवरात्रि पावन अवसरमा आयोजित सिद्ध बाबा नौरङ्गा कप खुल्ला फुटबल प्रतियोगिताका सभापति एवं समाजसेवी महेश राणाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि लालझाडी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, त्यसै गरी यस गाउँका राणा समाजका भलमन्साज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आसीन चौधरी समाजका भलमन्साज्यू लगायत यहाँ उपस्थित अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलप्रेमी र यहाँ उपस्थित सम्पूर्ण गाउँ समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित मेरो व्यक्तिगत तर्फबाट र मेरो समुदायको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आज यस सभामा राणाको बहुलता हुनको कारणले म राना भाषामा आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्न गइरहेको छु। आज मोके एकदमै खुसी लागो है। मैं जा कार्यक्रममे विशिष्ट अतिथिके आसन पैहो कहिके भी और मोके पता भी ना रहा हिना। आज जा महाशिवरात्रिके पावन अवसरमे जा सिद्ध बाबा आयोजित खेलके आज उद्घाटन है कहिके मोके पता भी ना रहे। आज मोके शायद इतना मैं भाग्यमानी ठान्थौँ कि आज मैं हिनाके जा उद्घाटन कार्यक्रममे विशिष्ट अतिथिके सिट ठाउँ पाहौँ। मैं जा आयोजक समितिके एकदमै धन्यवाद देन चाहत हौँ। ऐसी करके जा महाशिवरात्रिके पावन अवसरमे जा वाडा से आओ भओ बजेटमे मैं अपने अध्यक्ष बनके 2077 में हम जा शिवरात्रिके हम एकदमै शोभा बढान मौका पाए रहे। तसर्थ अभै भी जा साल भी 79 सालमे भी जा महेश भाइके मैं एकदमै धन्यवाद देन चाहत हौँ। ऐसी करके जा खेल जगत कहेसे ऐसो चीज है कि जा खेल कहेसे आपनको शरीरके भी स्वास्थ्य देत है। जा लगत है आपन खेल कहेसे जा आपन विश्वमे चिनान वालो जा एक खेल है। देखत है हम आपन जा अभै भर्खरै हम विश्वकप देखे, जामे हमरी जैसे आदमी जाके आज बड़ो बड़ो ग्याम विश्वकप खेल रहे हैं। ऐसी करके जा हम जा ठाउँमे भी जा ऐसी ऐसी खेल प्रतियोगिता करके हमर हिनाके बच्चाके, अपने हिना होन वाले बच्चाके एकदमै हम ऐसी खेल खेलानके अवसर देहे कहेसे अवश्य नै बे भी ऐसी ऐसी ठाउँमे पुगेंगे। मैं बिनके सम्मान करन चाहत हौँ। आपनके जेहे वाडामे आपनके भुपु खिलाडी हैं, क्षेत्रीय ग्याम खेले भी हिना जेहे ठाउँमे खिलाडी आपन हैं, बिनके हम सम्मान करन पर्त है। जैसे कि एक बिरजू राणा रहे, जाके एक प्रहलाद राणा रहे, जे एकदमै क्षेत्रीय ग्याममे सेलेक्ट भए खिलाडी हैं, हम बिनके सम्मान करन पर्त है। ऐसी करके एकदमै हमारे जा ठाउँके लागि, ठाउँके ताहिँ और जा आपनके होन वाले बच्चाके ताहिँ और आपन जा वाडाके चिन्हानके ताहिँ एकदमै हम ऐसी ऐसी कार्यक्रम करहे कहेसे एकदमै जा हमर ठाउँके, हमर जा वार्डके एकदमै पहिचान हुइहै कहन मैं चाहत हौँ। और ऐसी करके आपन जा एक ग्याम खिलान बड़ो बात ना है, जाके व्यवस्थापन करन भारी बात है। आपन जा ग्याम त धरे, तर आपन सबै मिलके हिनाके अथवा नौरंगाके जिम्मेवारी ना है कि सबै जो आयोजक समितिके जिम्मेवारी ना सोचके कि भी आपन सबै मिलके जा आयोजना करो भो, जा खुल्ला फुटबल प्रतियोगिताके आपन सबै मिलके सहयोग करहे कहेसे एकदमै आयोजक समितिके भी सहज परेगो और खिलान भी सहयोग परेगो। हम जानते हैं जा खेल कहेसे, जा फुटबल खेल कहेसे एकदमै जा झगड़ाको जड़ है। जे फिल्डमे मैं भी बहुत चोटी ग्याम खेल डारो हूँ। जा खेल खेलके खेल सिलसिलामे आपन शायद तमानके पता है, जा आपन पहिले जा भारी ग्याम ना खिलात रहे, जा गाविस स्तरीय खिलात रहे हम। 1 नम्बर से 9 नम्बर सम्म खिलात रहे। तो आपन ऐसो ठाउँ है कि विकट ठाउँमे बैठे भए आदमी है, जहाँ से भी मतलब दबाव आत है कि साले तै हिना मोके ऐसो कहो कि मतलब तोके मैं डगरमे पीटंगु। तमान से जे फिल्डमे भव है, आपन शायद कितो आदमीके पता है। जा हमें जा 9 नम्बरके, जा आपनके जा 5 नम्बरके खिलाडी, हमरी संगी खिलाडी कुछो भी मतलब छोटोमे मतलब झड़प होत है तो बामे चुनौती देत है। तो तमान से जमे आपनके जा खेल खिलात भी चुनौती होत है, तमान से मतलब हिना अप्ठ्यारो आत है, आपन सबै मिलके जाके सहयोग करन पड़ो। और आपन एक हमर जा हिना लालझाड़ी 11 क्लब है, मैं का कहन चाहत हूँ कि आपन जेके बनाबे ना अच्छो क्लब एक नम्बर सबै मिलके मतलब तमान से हिना खेल प्रेमी है, अभै नयाँ नयाँ युवा देखत है हम कि खेल भी अच्छो है, तर अब खेलन ठाउँ ना पात है। बे के वजह से अपन जो अच्छो खेल खेल रहो है, बके एकदम हम बके एकदम प्राथमिकता देमै, बके अवसर देमै और बके हिना से बके ऊपर तक अपन पुगान के ताही अपने सहयोग करेंगे, तब ना बा हिना के पुगेगो और अपने के हिना के वार्ड के नाउँ चलेगो, नाम कमान ताही तमान से हिना के हम देखत हैं। तमान से अभय भी दुर्गा, सरी, अभय जा शारदा मा भी खिलाई रहे हिना गेम जे फील्ड में कैसो कितना अच्छो रोमांचक गेम रहे, तब कितना हमर हिना खिलाड़ी हिना बच्चा कितना तमान तमान चीज में सेलेक्ट भए हैं। तो ऐसी करके हम तमान से खेल अपन खिलाते रहे ता अपन को हिना बच्चा मतलब अपनो खेल भी दिखान ठाउँ ना पात है। प्रतिभा होत है बिनके पास तमान से मतलब प्रतिभा है, मतलब कोई दौड़ में कोई दौड़ है, कोई के पास कछु है, कोई के पास कछु है, अपनो अपनो मतलब सबै ठिना अपनो अपनो प्रतिभा है, लेकिन हिना दिखान ठाउँ ना पात है। तो ऐसे करके अपन प्रत्येक वर्ष एक शिवरात्रि के मतलब बामे ना कि अपन तमान दशैं में होत है अथवा तमान नयाँ वर्ष में होत है, ऐसी ऐसी मतलब अपन तमान से ऐसी गेम खिलात रहेंगे कहे से मतलब खिलाड़ी भी उतने उत्पादन होत हैं। ऐसे करके मैं ज्यादा ना बोलते है, मैं का कहना चाहता हूँ कि अपन मैं पहले की भी मतलब हुना लालझाड़ी 11 खिलाई रहे, हुना भाषण भी करी रहे हुना के अध्यक्ष कि हमर जा लालझाड़ी 11 कहे से अपन को जा लालझाड़ी 11 मात्र क्लब ना है, अमर बस्ती भीम बस्ती मात्र क्लब ना है, सिंगोल जा बाइसी बिचवा, साबिक बाइसी बिचवा क्लब है। जा आन बालो ग्याम हम नौरंगा में खेले हैं कही रहे, तरा बा ग्याम हमें फिर पूर्णवास 11 में होन जाए रहो है। तरा हम अपना हिना के जो मतलब खेल प्रेमी लगायत हिना के समाजसेवी बुद्धिजीवी सबै मिलके हमन हिने एक अच्छो और मतलब थोर सबै घिन से संघ संस्था से भओ, मतलब हमार पालिका से भओ, सबै मिलके मतलब सहयोग करके हिने मतलब बासे भी अच्छो क्लब बने कह के मैं कहते और होन बालो मतलब आन बालो मतलब कार्यक्रम में भी ऐसी हमर जा हिना के प्रतिनिधित्व करन वाले हमर वार्ड अध्यक्ष अवश्य अवश्य भी मतलब ऐसे ऐसे कार्यक्रम में मद्देनजर करे कह के मैं अपन छोटो मिठो मंतव्य करते मैं फिर का कहत हूँ कि मैं अपन सबै मिलके जा आयोजक समिति की जा खेल में संपूर्ण आदमी हम ऐसी करके सहयोग करेंगे कह के मैं अपनो छोटो मिठो मंतव्य हिना छोड़ते बिदा होत हूँ। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि अर्थात् विशिष्ट अतिथि विष्णु प्रसाद चौधरीज्यू। उहाँले आफ्नो मन्तव्यमा व्यक्त गरेर गइसक्नु भएको छ, खेल भनेको एउटा झगडाको जरा हो। त्यसैले त्यो जरालाई फैलिन नदिनका निम्ति यहाँका जति पनि बासिन्दाहरू हुनुहुन्छ, सबैले एकजुट भएर चाहिँ नि यो खेल क्षेत्रको विकासका निम्ति हातेमालो गर्नुपर्छ र त्यस्तो झगडालाई समयमै न्यूनीकरण गर्दै खेल क्षेत्रमा यहाँका खेलाडीहरूलाई माथिल्लो निकायसम्म, माथिल्लो स्तरसम्म पुर्‍याउनुपर्छ भन्ने आफ्नो एकदमै राम्रो मन्तव्य दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द साथीहरू, अबको क्रममा हामी जुन आजको समुद्घाटन कार्यक्रम रहेको छ, यस कार्यक्रमको प्रमुख उद्देश्यतर्फ जान्छौँ र अबको क्रममा हामी गोल पोस्टमा गएर गोल हान्नेछौँ र यो कार्यक्रमका निम्ति हाम्रो यस क्लबका अध्यक्ष अर्थात् आजको यस कार्यक्रमका सभापति श्री महेश राणाज्यू गोलकिपर हुनुहुनेछ भने यस लालझाडी गापा 1 वडा नम्बर 1 का वडा अध्यक्ष अर्थात् प्रमुख अतिथिज्यू हाम्रो चाहिँ नि गोलकर्ता हुनुहुनेछ र हामी पोस्टमा गएर प्रत्यक्ष रूपमा देख्नेछौँ र आजको यो कार्यक्रमलाई एकदमै भव्य रूपमा चाहिँ नि उद्घाटन गर्नेछौँ। लागौँ अब हामी गोल पोस्टतर्फ। दर्शकवृन्द साथीहरू, अब हाम्रो रिबन काट्ने काम यहाँ सकिएको छ। अब हामी चाहिँ नि गोल हान्नेछौँ यहाँनिर।
हाम्रो वडाध्यक्षज्यूले गोल हान्नुहुनेछ भने हाम्रो चाहिँ नि महेश राणाज्यूले चाहिँ नि यहाँनिर गोलकिपरको भूमिका निर्वाह गर्नुहुनेछ र बाँकी साथीले चाहिँ नि ताली बजाएर चाहिँ एकदमै हौसला बढाइदिनु होला। एकदमै रमाइलो तरिकाले चाहिँ हाम्रो खेल उद्घाटन कार्यक्रम चलिरहेको छ। अबको क्रममा यहाँनिर एकदमै हाम्रो महेश राणाज्यू चाहिँ गोलकिपरको भूमिकामा तयारी अवस्थामा हुनुहुन्छ भने।
तुम कहियो रेडी कहियो, 1 2 3 कहियो नि त।
रेडी है, रेडी। लेउ, रेडी है, सिटी बजाइदेऊ। सिटी बजाओ। ओहो, गोल हुइगो, गोल। लेउ। लेउ, एक दुई दाम और मारो। हुइगो। ले, हुइगो त। दर्शकवृन्द साथीहरू, एकदमै जोरदार तरिकाले चाहिँ हाम्रो एकदमै गोल पोस्ट एकजनाले र एकजनाले चाहिँ गोल हानेर हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। अबको क्रममा हाम्रो मन्तव्यको कार्यक्रम जारी नै रहेको थियो, होइन? आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथि अर्थात् लालझाडी गापा 1 नौरङ्गाका वडा अध्यक्ष श्री प्यारेलाल राणाज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। खेल क्षेत्रको बारेमा, यस क्षेत्रको विकासको बारेमा उहाँले आफ्नो मनमा लागेका केही कुराहरू राख्नुहुनेछ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हस् त, धन्यवाद सञ्चालक भाइ। आज यस महाशिवरात्रि पावन अवसरमा आयोजित सिद्ध बाबा नौरङ्गा कप खुला फुटबल प्रतियोगिताका यही 2079 11को महिना 1 गते हुन गइरहेको कार्यक्रमका आदरणीय अध्यक्ष महोदय र प्रमुख अतिथि र विशिष्ट अतिथिमा उपस्थित हुनुभएका हाम्रा यस लालझाडी वार्ड नम्बर 1, साबिक वार्ड नम्बर 1बाट पाल्नुभएका सिद्ध बाबा हो कि के हो, म नाम नथाहा भए पनि उहाँ साबिक 1 नम्बरबाट हाम्रो उपस्थित हुनुभएका विशिष्ट अतिथिमा हाम्रो विष्णु चौधरीज्यू र यसै गरी साबिक वार्ड नम्बर 3 का अध्यक्षज्यू, वन समितिका अध्यक्षज्यू र यसै गरी हाम्रा यसै नौरङ्गाका सम्पूर्ण भलमन्सा चौधरी, राणा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी तथा बाल क्लबका सम्पूर्ण बालबालिकाहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दाजुभाइहरू लगायत यस खेल प्रेमीमा एकदमै ध्यान दिनुभएकोमा, एकदमै उहाँलाई उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आजको उद्घाटन कार्यक्रमको यो फुटबल, खुला फुटबल प्रतियोगिता भनेको वास्तवमा यो चाहिँ एउटा खेल होइन, यो देशको एकदमै दिगो रूपमा लाग्ने यो खेल हो। किनकि हाम्रो यसै खेलबाट यो हाम्रै बालबच्चाहरू चाहिँ तपाईँको देश सेवामा छनौट हुन सक्छन्। किनकि आज जिल्लामा गयो, भोलि तपाईँको राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्छ। किनकि यो बालबच्चा पनि हाम्रै यो, यिनीहरूलाई यदि हामीले यो खेलमा यदि ध्यान दिएनौँ भने त्यो, किनकि यो हाम्रै यो लालझाडीलाई पछाड्न सकिन्छ। किनकि यो प्रत्येक ठाउँमा हामीहरू यो बालबच्चाहरूलाई यसरी उत्साह दिएन भने उनीहरूभित्र प्रतिभा हुँदाहुँदै पनि अवसर नपाएर उहाँलाई भनिसक्नुभयो। र एउटा यो फुटबल गेम मात्रै होइन, अरू अरू पनि खेलहरू छन्। जस्तै हाम्रो म के अवगत गराउन चाहन्छु, एउटा चाहिँ हाम्रो वाडाको एउटा खेल अझै पनि बालबच्चाहरूको लागि चाहिँ मतलब कि बाँकी नै छ, त्यो चाहिँ म अवगत गराउन चाहन्छु। यसलाई पनि कसरी लग्नुहुन्छ अब मैले त अब त्यसको बारेमा अनभिज्ञ भएर कसरी जानुपर्छ, खेल खेलाउनुपर्छ, या चाहिँ तपाईँको विद्यालय मार्फत हो या चाहिँ हाम्रो यही क्लबले कसरी खेलाउन सक्नुहुन्छ, किनकि अब बालबच्चाहरू यो फुटबल गेममा ठुला ठुला बालबच्चाहरू खेलिन्छ र सानोको लागि पनि अलि प्राइमेरी लेभल तलको लागि पनि बजेट छट्याएकै छौँ हामी 50,000। त्यसलाई पनि यसपछि चाहिँ लगभग हामी तयारीमै छौँ। अब कसरी जाने हो, म आफ्नो तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो वडाको तर्फबाट के आवश्यकता हुन्छ, के म गर्न सक्छु, तपाईँ सल्लाह सुझाव दिनुहोला। किनकि यस खेलमा पनि हुन त मैले हाम्रा यसै आयोजक टिमका अध्यक्ष महेश भाइ पनि भन्दै हुनुहुन्थ्यो, दाइ के गरौँ, त्यो पनि खेल कसरी लैजाउँ। मैले भने भाइ यसमा मैले अनि अनभिज्ञ छु, कसरी खेल लग्नुहुन्छ, यसमा त तपाईँको सायद म्याच खाँदैन, त्यो बालबालिकाहरूको लागि पनि छ त्यो बजेट, त्यो छुट्टै चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर। र यसै गरी आज यस कार्यक्रम र अवश्यकै नै हाम्रो भाइ पूर्ववक्ता विष्णु भाइ भनिसक्नुभयो, खेलमा सबैको साथ चाहिन्छ। एउटा यो खेल आयोजक समितिको मात्रै होइन, किनकि अब यो खेल भनेको खेल हो, खेलमा त्रुटि आइहाल्छ। जति हामीले सुधार गरेर गए पनि आफ्नो तर्फबाट नभए पनि अर्को पक्षबाट पनि गल्ती भइहाल्छ, कहिलेकाहीँ आफ्नो पक्षबाट पनि गल्ती भइहाल्छ। त्यसलाई सबैले यहाँका बुद्धिजीवी लगायत युवा भाइहरू सबै यसलाई एकदमै सभ्य र भव्य तरिकाले लग्नुपर्छ। र यसै गरी यस आइरहेको पावन अवसरमा यो शिवरात्रि पनि आइरहेको छ, यसमा पनि एकदमै सुसम्पन्न तरिकाले यहाँको सम्पूर्णको सहयोगले आउँदो वर्षमा पनि मनाउन पाओस् सबै यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा यहाँ बुद्धिजीवी एकदमै यही पावन अवसर शिवरात्रिको शुभकामना गर्दै म पनि आफ्नो छोटो मन्तव्य राख्दै सबैलाई नमस्कार र राम राम लेदा।
धन्यवाद सर। हाम्रो लालझाडी गापा वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्यारेलाल राणाज्यूले आफ्नो मनमा लागेका मन्तव्यहरू राखेर जानुभयो र उहाँले भन्नुभयो, आगामी दिनमा यस क्षेत्रको खेलकुदको विकासका निम्ति मैले के गर्न सक्छु, युवा साथीहरू मिलेर मलाई सुझाव सल्लाह दिनुहोस्, मैले सक्ने काम, मैले सक्ने सहयोग म मेरो व्यक्तिगत तर्फबाट गर्छु भनेर उहाँले आफ्नो स्थानीय भाषामा नै प्रतिबद्धता जनाउनुभयो। सो धन्यवाद उहाँलाई। अबको क्रममा हाम्रो आजका यस कार्यक्रमका सभापतिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म मञ्चमा निम्त्याउन चाहन्छु। महेश राणाज्यू, यस क्लबका अध्यक्ष अर्थात् यस कार्यक्रमका आजको सभापतिज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अब कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। म यही माइक मार्फत हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि म पनि उहाँलाई माइक हस्तान्तरण गर्दै म लाक्पा शेर्पा बिदा चाहन्छु र उहाँले आजको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र धन्यवाद भन्दै नमस्कार।
धन्यवाद उद्घोषक भाइ। महाशिवरात्रिको पावन अवसरमा आयोजित श्री सिद्धबाबा नौरङ्गा कप फुटबल प्रतियोगिता 2079 का प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो खेलप्रेमी सम्पूर्ण अतिथिवर्गमा मेरो नमस्कार। यसै गरी हामी हरेक वर्ष महाशिवरात्रिको पावन अवसरमा फुटबल खेल खेलाउँदै आइरहेका छौँ र सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग र साथ हामी पाइरहेका छौँ। र यो हाम्रो यो श्री सिद्धबाबा नौरङ्गाको मात्रै नभएर हामी सम्पूर्ण मित्रहरू मानौँ बिनबारीदेखि आउनुभएको छ, डाँडा बिचवादेखि आउनुभएको छ र हाम्रो खल्ला बिचवादेखि लगाएर सम्पूर्ण सहयोगको लागि आउनुभएको छ र यसै गरी सम्पूर्णको सहयोग हामीलाई हुनेछ भन्ने हामी आशा पनि राख्दछौँ। र हाम्रो खेलप्रेमी जति पनि खेलाडीहरू हुनुहुन्छ एकदमै अनुशासित रूपले खेलिदिनु हुनेछ र झगडा नगरिकन एकअर्कालाई सहयोग गरेर खेल्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र यसै गरी हाम्रो खेलमा जति पनि उपस्थित हुनुहुन्छ, जति पनि टिमहरू आउनुहुनेछन्, उहाँहरूलाई एकदमै अनुशासित ढङ्गले खेलाइदिनु हुनेछ हाम्रो सम्पूर्ण साथीहरू। र यसै गरी सम्पूर्ण
व्यक्तिहरू सहयोग गरिदिनु होला भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ र यसै भनाइ मार्फत हाम्रो आजको कार्यक्रम पनि समापन भएको भन्दै म घोषणा गर्दछु। हवस् त, धन्यवाद।